नमस्ते, नमस्ते, नमस्ते। आजको टपिक परमात्मा प्राप्तको सम्बन्धमा मुख्य भूमिका हुनेछ। यसलाई नछुटाइकन पुरा सुनिदिनु होला। हामीले घरबार नछोडिकन घर परिवार सँगै बसेर परमात्माको प्राप्ति कसरी गर्ने भन्ने विषयमा केही बताउन चाहन्छु। आजकल त मान्छेहरू आगोमाथि हिँडेर अरूलाई प्रभावित पार्न खोज्छन्। बिना सलाई, बिना लाइटरको सहायताले आगो बालेर देखाउँछन्, मान्छेलाई बेवकुफ बनाउन, आफूतिर आकर्षित गर्नको लागि। कोही कोही त पानीमा हिँडेर देखाउँछन् अनि पानी मुनि पनि बसेर देखाउँछन्। गजब छ बा। कोइलामा केही केमिकल्स हालेपछि केही समयपछि कोइला र केमिकल्सको रियाक्सन पछि आफै आगो बल्छ भने अनि बाबाजीले बिना आगोको सहायताले आगो बाल्नुभयो भनेर मिडियामा प्रचार गरिन्छ। अनि उनीहरूले पनि आफूलाई सिद्ध बाबा भन्ठान्छन्। गजब छ बाबा। पानी मुनि र पानी माथि माछा 24 घन्टा बस्छ, दौडिन्छ, खेल्छ। त्यसमा माछाको के सिद्धि प्राप्त छ र? पन्छीहरू आकाशमा उड्छन्, के सिद्धि प्राप्त गरेको छ त? यो सब मान्छेलाई बेवकुफ बनाउने मात्र हो। अब हामी मुख्य टपिकतिर जाउँ। सबभन्दा पहिलो कुरो त परमात्माले सृष्टि किन गरेको त? घरबार छोडेर सबैजना जोगी बन्न त अवश्य होइन होला। त्यसो हो भने सृष्टि रच्नुको कुनै अर्थ हुँदैन। मान्छे घर संसार यस कारण छोड्छन्, कसैले धोका दिएर वा काम गर्न अल्छी लागेर वा घर परिवारमा सधैँ कचकच भएर, भनेको नमानेर आदि आदि यस्तै समस्याले गर्दाहरू मान्छेहरू घर छोड्छन्। योभन्दा अगाडिको एपिसोडमा वैराग्यको कुरा भएको थियो। वैराग्य भनेको के हो त? भर्खरै मैले अघि भनेको कुराले गर्दा वैराग्य जागेको हो भने घरबार छोडेर जोगी बन्नुको कुनै अर्थै हुँदैन। शरीरलाई नश्वर मान्नु, परमात्मालाई शाश्वत मान्नु, जति गरे पनि, जति कमाए पनि, जुनसुकै पदमा गए पनि, आफू संसारको राजै भए पनि आखिर के यो सब छोडेर जानै पर्छ भन्ने मनमा दृढ विचार आएर घरबार छोडेर जोगी भयो भने चाहिँ के होला? तर भने नो चान्स, कुनै उपाय छैन। घरबार छोडेको कुनै अर्थै हुँदैन। त्यसो मैले किन भनेको भने घर परिवारको समस्याले घरबार छोडेर जोगी बन्यो भने आखिरमा जोगी भएछ भने पनि उसले आफ्नो चेला चेली त अवश्य बनाउँछ होला, दुई चारजना अगाडि पछाडि अवश्य लिएर हिँड्छ होला, त्यहाँ पनि उसको घरबार जस्तै बनाएर बस्न चाहन्छन्। तर उसले सोचेको विपरीत भयो भने त्यहाँ पनि त त्यही काण्ड गर्छ, हो कि होइन? संसार कहाँ छैन भने संसार बाहिर होइन, आफ्नो मनमा छ। मन नै बन्धन र मुक्तिको कारण हो। दान गर्नु पुण्य हो, कसैको सेवा गर्नु पुण्य हो, मरेपछि परमात्माको घर जान पाइन्छ भन्छन्। यो सब झुटो आश्वासन मात्रै हो। पृथ्वी चाहिँ परमात्माको घर होइन क्या हो? अनि त्यसो भनेको, त्यसो भन्नुको मतलब दान नगर्नु भनेको होइन नि। दान गर्दा सेवाको भाव राखेर गर्ने, केही कुराका आशा राख्यो भने पुण्यको फल प्राप्त गरेर पुण्य नष्ट हुन्छ, अन्तमा त्यही फेरि सेवाको भावले गर्यो भने असल गुरु प्राप्त हुन्छ। हामी जहाँसुकै जुनसुकै लोक गए पनि 84 लाख भित्रै पर्छ त्यो, चाहे त्यो स्वर्गलोक होस्, चाहे ब्रह्मलोक होस्, चाहे कृष्णको लोक होस्, चाहे रामको लोक होस्, जुनसुकै लोक होस्, त्यो ठाउँ छोड्नै पर्छ, कुनै उपाय छैन। मुक्ति भनेको कुनै लोकमा जानु होइन, कुनै परमात्माको लोकमा जानु होइन। साधारण भाषामा भन्ने हो भने कतै पनि जान नपर्ने सबै कुराबाट छुटकारा पाउनु हो। ध्यान मनुष्यको सबभन्दा ठुलो औषधि हो। यो मुक्तिको मार्गको सिँढी पनि हो। ध्यान कुनै वस्तु या भगवान या कुनै चिजको ध्यान गर्नु होइन। आजसम्म तपाईँहरूलाई यही कुरा सिकाएको होला, होइन त? ध्यान भनेको शून्यता हो। दिनको आधा घन्टा ध्यान गरेर मुक्त हुन्छु भन्ने होइन। जसरी हामीले यो संसारलाई सत्य मानेका छौँ, यो तत्काल यो जन्मको प्रयासले भएको होइन।
कैयौँ जन्मदेखि यस संसारलाई पक्का मान्नु, सत्य मान्नु, अनि यो कैयौँ जन्मको प्र्याक्टिकल पनि हो। कैयौँ जन्मदेखि सत्य मान्दा मान्दा पक्का भएको हो। शास्त्रले हामीलाई भट्काउने काम मात्र गर्छ, चाहे त्यो वेद होस्, कुरान होस् या बाइबल नै किन नहोस्। किनभने त्यसमा लेखिएका कुराहरू हाम्रा गुरुहरूले के गर्छन् भने आफ्नो धर्म र पन्थ वा धार्मिक कारोबार चलाउनको लागि उल्टो अर्थ बताउने गरेका छन्। आजदेखि सबैले निस्वार्थ भावले सेवा गरौँ। किनभने म जब 8-10 वर्षको हुँदा, आजभन्दा 40 वर्ष अघि परमात्माबारे धेरै जिज्ञासा हुन्थ्यो। मैले सोध्ने गर्थेँ, परमात्मा कहाँ बस्छन्, परमात्माले बोल्ने भाषा के हो, यदि परमात्मासँग मेरो जम्का भेट भयो भने मैले कुन भाषा बोल्ने इत्यादि कुराहरू। सानो 8-10 वर्षको बच्चालाई के थाहा, बताउनु पनि कोही भएन। म निस्वार्थ भावले सेवा गरिरहन्थेँ। यही कारणले गर्दा मेरो जीवनमा परिवर्तन आयो, म बयान गर्न सक्दिनँ। यही जीवनमा मुक्त हुन्छु भन्ने सोचेको पनि थिइनँ। संसारमा यस्तो कुनै व्यक्ति छैन जो मुक्त भएको नहोस् र परमात्माको दर्शन नगरेको होस्। सबैजना मुक्त नै छन्, नजानेर मात्रै हो, देखाउने गुरु नभएर मात्रै हो। अरू व्यक्तिभन्दा फरक मुक्त व्यक्तिको सिङ र पुच्छर हुँदैन नि। यसो गलत अर्थ नलगाउनु होला। त्यसैले तपाईँ पनि गर्दै जानु अवश्य हुनेछ। मुक्त व्यक्तिको पहिचान के हो त? अर्को एपिसोडमा बताउनेछु। धन्यवाद।